आइपिओमा सेयर परेपछि हामीले बेच्नको लागि दोस्रो बजारको प्रयोग गर्छौँ। हामीले ब्रोकरको माध्यमबाट नेप्सेमा कारोबार गर्छौँ। अब ब्रोकरहरू कुन कुन छन् भन्ने कुरा हामी नेप्सेको वेबसाइटमा गएर मेम्बर्सभित्र ब्रोकर भन्ने अप्सन क्लिक गरी हेर्न सक्छौँ। यो लिस्टमध्ये आफूलाई मन परेको वा सहज हुन सक्ने कुनै एउटा ब्रोकरमा हामीले ट्रेडिङ अकाउन्ट खोल्न सक्छौँ। हामीले ब्रोकरको अफिस भिजिट गरेर फर्महरू भरेर ब्रोकर खाता खोल्न सक्छौँ र यो खोल्दा नै हामीले अनलाइन सेवा पनि लिन सक्छौँ। अथवा घरमै बसेर खोल्नका लागि भने ब्रोकरको टिएमएस लिङ्क खोलेर त्यसमा न्यू रजिस्ट्रेसनमा गएर पनि सहजै तरिकाले खाता खोल्न सक्छौँ। विशेष गरेर यो सुविधाले विदेशमा हुने नेपालीहरूलाई सहज बनाएको छ। अब यसरी खाता खोल्न आफ्नो विवरणहरू भर्दै जानुपर्छ। यहाँ हामीले ब्याङ्क अकाउन्ट डिटेल्स तथा डिम्याट नम्बर पनि राख्नुपर्ने हुन्छ। यसरी खाता खोल्दा चाहिने डकुमेन्ट्सहरूमा नागरिकताको फोटो, बच्चाहरूको लागि हो भने जन्म दर्ता अनि नागरिकता प्रष्ट देखिने गरी एउटा सेल्फी पनि चाहिन्छ। त्यसैगरी पासपोर्ट साइजको फोटो पनि चाहिने हुन्छ। प्यान भने अनिवार्य छैन, तर राखेमा 5 लाख माथिको कारोबार गर्न सहज हुन्छ। यसरी हामी सबै डिटेल्सहरू राखेर एप्लिकेसनलाई सबमिट गर्न सक्छौँ र ब्रोकरले इमेलमा टिएमएस को लिङ्क पठाउँछ र त्यसलाई हामीले सहजै एक्टिभेट गर्न सक्छौँ। अहिले आएको नयाँ टिएमएसमा खाता खोल्नको लागि हामीले सम्बन्धित ब्रोकरको वेबसाइटमा गएर पनि ट्रेडिङ अकाउन्ट खोल्न सक्छौँ। अब खातामा भएको सेयर बेच्न वा अरू सेयर किन्नको लागि हामी आफै अनलाइनबाट नै अर्डर दिन सक्छौँ। हामीले ब्रोकरको टिएमएस खोली त्यसमा लगइन गरेर ब्रोकरको ब्याक अफिस सेक्सनभित्र डिपी होल्डिङ्समा आफ्नो सेयर छ कि छैन हेरेर अर्डर दिन सक्छौँ। तर यो गर्नुभन्दा पहिला आफ्नो मेरो सेयरभित्र सेयर छ कि छैन त्यो चाहिँ पहिला कन्फर्म गर्नुपर्ने हुन्छ। अब अर्डर प्लेस गर्न अर्डर म्यानेजमेन्टमा क्लिक गरी बाई सेलभित्र गई आफ्नो सेयरको सिम्बल टाइप गरी कति किता बेच्ने हो त्यो इन्टर गरी प्राइस पनि राख्नुपर्छ र माथि सेल सेलेक्ट गरी सेलमा क्लिक गर्नुपर्छ। यसरी हाम्रो अर्डर प्लेस हुन्छ र कम्प्लिट भयो कि भएन हामीले ट्रेड म्यानेजमेन्टभित्र डेली ट्रेड बुकमा गएर हेर्न सक्छौँ। यदि कम्प्लिट भयो भने यहाँ किता तथा रेटहरू देखिन्छ। नयाँ टिएमएसमा बाई सेल कसरी गर्ने भन्ने तरिकाबारे यसै च्यानलको टिएमएस भन्ने प्लेलिस्टमा गएर हेर्न सकिन्छ। अब सेयर बेचिसकेपछि गर्नै पर्ने र भुल्नै नहुने भनेको EDIS गर्नुपर्छ। सामान्य रूपमा बुझ्दा यो सेयर ट्रान्सफर गर्ने एउटा प्रोसेस हो। यदि आज सेयर बेचेको छ भने भोलि बेलुका 5 बजेसम्म यो गरिसक्नुपर्ने हुन्छ वा फर्म फिल गरेर DIS गर्ने भए चाहिँ पर्सिपल्ट दिउँसो 12 बज्नु अघि नै गर्नुपर्ने हुन्छ। यदि सेयर ट्रान्सफर उक्त समयभित्र भएन भने हामीलाई 20% सम्म जरिवाना लाग्न सक्छ। तर यो काम भने उही दिन बेलुका गर्दा सबैभन्दा राम्रो हुन्छ र यो काम एकदम सजिलो र छिटो पनि छ। मेरो सेयर खोलेर my purchase सोर्सभित्र पहिला पर्चेस सोर्समा बेचेको स्क्रिप्ट चुज गरी सेलेक्ट गरी प्रोसिड गरेर त्यसको WACC update गर्नुपर्ने हुन्छ अनि माई होल्डिङ्समा गएर त्यसै गरी होल्डिङ्स डे पनि अपडेट गर्नुपर्छ। त्यसपछि तलको माई EDIS मा गएर ट्रान्सफर सेयर्समा क्लिक गरी त्यहाँ देखाए अनुसार सेलेक्ट गरी प्रोसिड गर्नुपर्छ।